हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि मैले यहाँहरू माझमा यो अर्को एकदमै ज्ञानवर्धक भिडियो, जो हामी गाउने बजाउने सबैको लागि एकदमै महत्त्वपूर्ण ज्ञान मैले यहाँहरूलाई बाँड्ने कोसिस गर्दैछु। जो मैले बुझेको कुरा यहाँहरूलाई एकदमै सजिलो तरिकाले कसरी गाउने बजाउने, कसरी बुझाउने भनेर प्रस्तुत गर्दैछु, पेश गर्दैछु, बुझाउने कोसिस गर्दैछु। कर्डको बारेमा आज हामीले चर्चा गर्नेछौँ। कर्ड के हो, कसरी बजाउने, विभिन्न नामहरू भन्छन्, डी सार्प, ए सार्प, अर्थात् एफ के अरे G sharp, A F sharp, C sharp आदि कर्डहरू भन्छन्, एबिसिडी कर्ड भन्छन्। के हो, कसरी बजाउने, यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र अर्को भिडियोमा फेरि यो कर्डबाट गीतहरू कसरी बजेको हुन्छ, खास कर्डको उपयोगिता के, कर्ड किन लिइन्छ भन्ने कुराहरू म यहाँहरूलाई अर्को भिडियोमा बताउनेछु। किनभने सबै कुराहरू एकैचोटि बताउँदा भिडियो लामो हुन पनि जान्छ, त्यसकारण हेर्दा पनि धेरै कुराहरू बुझ्नलाई कठिन पनि हुन सक्दछ। त्यसकारण म यहाँहरूलाई भाग भाग गराएर छोटो छोटो भिडियो बनाएर यहाँहरूलाई बुझाउने कोसिस गर्दैछु। धेरै व्यक्तिहरूले, धेरै सङ्गीत प्रशिक्षकहरूले बुझाउँदाखेरि आफआफ्नो तरिकाले बुझाउने गरेको देखिन्छ, पाइन्छ। मैले पनि यहाँ एकजना जो मेरो युट्युब फलो गर्नुहुन्छ, उहाँले पेस गर्नुभएको चिजहरू छ, यो बुझिनँ, कसरी हो के हो भनेर बताउनु भएको छ। यो चिज पनि म यहाँहरूलाई देखाउनेछु, यो बारेमा पनि चर्चा गर्नेछौँ। हामीले कर्ड बनाउनको लागि तीन अथवा तीनभन्दा बढी स्वरहरूलाई हामीले एकैपटक थिचेर आउने जो मिठासपूर्ण आवाज छ, सोही चिजलाई हामी कर्ड भन्ने गर्दछौँ। र आज हामीले सिक्ने गरेको कर्ड भनेको मेजर कर्ड हो। अर्को पटक माइनर कर्ड सिकौला, त्यसपछि सस कर्ड हुन्छ, त्यसपछि सेभेन्थ कर्डहरू हुन्छ, डिमिनिस्ड कर्डहरू हुन्छ, थुप्रै कर्डहरू हुने गर्दछन्। सबै कर्डहरू म क्रमिक रूपले भिडियोहरूमा बताउँदै जानेछु। आज हामी मेजर कर्डको बारेमा चर्चा गर्नेछौँ। हामीले 1/3 फिफ्थ भन्ने गरिन्छ वेस्टर्नमा। जस्तो सीबाट हेरियो भने दुईटा कालो अगाडि यो सी हुन्छ जहिले पनि, एबिसिडी पनि बुझिराखौँ। सी दुईटा कालो अलि पर गएर तिनटा, फेरि दुईटा तिनटा, यो क्रमबद्ध रूपले छ। त्यसकारण यो सुरुको यो पहिलो कालो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कालो, फेरि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ कालो सुरु हुन्छ। यहाँ सुरुमा पनि पहिलो कालोबाट सुरु हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ। यो कालो याद गर्नुभयो भने अब सी चिन्हलाई एकदम सजिलो हुन्छ। यो सी भयो, पहिलो कालोको बायाँपट्टिको यो सी हुन्छ, यो सी हो। त्यसो भए यो दुईटा कालो छ, पहिलो कालोको अगाडि यो पनि सी हुन पर्दछ। त्यसो भए यसरी चिन्ह लगाउँ, गन्दै जाउँ। यो सी हो, सी, सी पछि डी आउँछ, डी पछि ई, ई पछि एफ, अनि जी, अनि ए, अनि बी, अनि सी, डी, जीसम्म जान्छौँ हामी। एबिसिडिइएफजी, त्यसपछि पुनः ए सुरु हुन्छ। त्यसकारण ठ्याक्कै यो दुईटा अगाडि सी आइपुगेको हुन्छ। जस्तो एबाट गर्ने हो भने एबिसी, दुईटा कालो अगाडि सी बनाउनु पर्यो, एबिसिडिइएफजी, फेरि ए सुरु हुन्छ, एबिसी, यति भयो। अब हामीले एबिसिडी सजिलैसँग बुझियो। अब तपाईँलाई यो मानव बुझ्न छ भने यसको नजिकको कुन छ त? यो सी छ, यसलाई सी सार्प भनेर बुझ्ने, सीबाट दायाँतर्फ गएको सी सार्प। अनि यसको नजिक के छ? एउटा डी छ, यो छ, यसको नाम के हो? डी हो, डीबाट डी सार्प भयो। यसको नजिक के छ? यो एफ छ, एफबाट एफ सार्प भयो। यसको नजिक जी छ, जी सार्प। यसको नजिक ए छ, ए सार्प। हामीले सार्पलाई कसरी बुझ्ने भने ह्यास चिन्ह लेखिन्छ। जस्तो ए लेखेर टाउकोमा एस चिन्ह दियो भने ए चिन्ने कुन हो? सिडिइएफजिए भयो। अब टाउकोमा एस चिन्ह, यो सार्पको चिन्ह छ, यसलाई बुझ्ने गरिन्छ। त्यसै गरी एफ लेखियो, एफ लेखेर टाउकोमा यो ह्यासको चिन्ह छ भने पहिला एफ चिन्ने, सिडिइएफ चिन्यो, एफ भयो। अब सार्पको चिन्ह छ, सार्पको चिन्ह यो भयो, एफबाट एफ सार्प यो भयो। नोट चिन्यो, सबभन्दा पहिला नोट चिन्न जरुरी हुन्छ, यो एफ सार्प भयो। त्यसै गरी अब डी लेखेछ मानौँ, डी लेखेर टाउकोमा सार्पको चिन्ह छ भने अब डी कुन हो? सिडी, डी यो भयो। अब सार्प यो भयो, दायाँतिर जाने हो, सी सार्प यो भयो। त्यसकारण सी सार्प पनि सीबाट यो सी सार्प भयो। यसरी सार्पहरू चिन्न सकियो। अब फ्ल्याटको कुरा छ, म यहाँहरूलाई फ्ल्याटतिर बुझ्न कठिन भयो भने त्यतापट्टि ध्यान नलगाउनु हुँदा पनि हुन्छ, तर यहाँहरूले धेरैले बुझ्नुभएको छ, अर्थात् अलिअलि बुझ्नुभएको छ भने पनि म बताइदिन्छु, क्लियर हुन्छ यहाँहरूलाई। अब फ्ल्याट भनेको बायाँतर्फ आउने, बायाँतर्फ मोटोतर्फ आउने चिजलाई फ्ल्याट भनिन्छ। जस्तो कि अब डी लेखेर स्मल चिन्हले, स्मल बीले डी फ्ल्याट भन्ने जनाउँदछ। यो यहाँ गोलो चिन्ह दिएँ मैले, डी लेखेर फ्ल्याट। अब डी कुन हो चिन्ह पऱ्यो, सिडी यो हो। अब सार्प हुँदा दायाँतिर गएको त फ्ल्याट हुँदा बायाँतिर आउने, डीबाट डी फ्ल्याट यो भयो। यसलाई के पनि भनिन्थ्यो? सीबाट सी सार्प भनिन्थ्यो। त्यसकारण सी सार्प भने पनि यही हो, डी फ्ल्याट भने पनि यही हो। सीबाट सी सार्प, डीबाट डी फ्ल्याट। अब यसको अर्थ के भयो? डीबाट डी सार्प, सिडिई, ईबाट ई फ्ल्याट, ईबाट बायाँतर्फ मोटोतर्फ आएको हुनाले ई फ्ल्याट। ई लेखेर टाउकोमा स्मल बीले लेखियो भने, स्मल बीको चिन्ह दियो भने ई फ्ल्याट भन्ने यो भयो। जस्तो कि अब सबै C sharp, D sharp, F sharp, G sharp अनि बी फ्ल्याट यसलाई किन भनिन्छ भन्ने छ। जस्तो अब बी लेखेर टाउकोमा स्मल बी लेखिन्छ, सबभन्दा पहिला बी चिन्ने, सिडिइएफजिए बी, बी चिनियो। अब टाउकोमा फ्ल्याट चिन्ह छ, फ्ल्याट भनेको बायाँतर्फ आउने बी फ्ल्याट यो भयो। त्यसकारण ए सार्प भने पनि यही हो, बी फ्ल्याट भने पनि यही हो। आदि नोटहरू चिनियो हामीले। अब यही चिजहरूलाई हामीले कर्ड कसरी बुझ्ने भन्ने एकदमै सजिलो पद्धति छ, म यहाँहरूलाई बुझाउने छु। अब कर्डको लागि सबभन्दा एकदमै सजिलो पद्धति, हामीलाई सी कर्ड चाहिएछ मानौँ भने सी लिनुहोस्, यो सी भयो, सीलाई एक मान्ने। अब पाँचौँ स्थान लिने, 1 2 3 4 पाँचौँ स्थान यो भयो क्रमबद्ध रूपले। अब आठौँ स्थान लिने, यो 5 भएपछि यो 6 7 आठौँ स्थान भयो। यो मेजर कर्ड कुन कर्ड भयो? हामीले एक केलाई मानियो, सीलाई मानियो, सी मेजर कर्ड भयो। अब मानौ सी सार्प चाहियो हामीलाई भने यो सी सार्प यो भयो, यसलाई एक मान्ने, 2 3 4 5 6 7 8, यो सी सार्प मेजर कर्ड भयो। सी सार्प, सी सार्पलाई मेजर भन्न जरुरी रहेन, सी सार्प मात्रै भन्दा हुन्छ। सी सार्प माइनर चाहियो भने सी सार्प माइनर भनेर भन्ने गरिन्छ, यो रह्यो। त्यसपछि अब डी कर्ड चाहियो अरे मानौँ हामीलाई, डी कुन हो चिन्न पऱ्यो, सी डी, यो डी भयो। त्यही क्रमले पहिलो स्थान, पाँचौँ स्थान, आठौँ स्थानलाई यसरी क्रमबद्ध रूपले गनेर थिचियो भने यो डी कर्ड बनेको हुन्छ। त्यसै गरी हामीलाई एफ कर्ड चाहियो भने एफ भन्ने कुन, सिडिइएफ, एफ लिने, सोही क्रमबद्ध रूपले पहिलो स्थान, पाँचौँ स्थान र आठौँ स्थानमा त्यसरी थिच्न सकिन्छ। अब यही चिजलाई हामीले वेस्टर्न तरिकाले जस्तो 1/3 फिफ्थ भनिन्छ, त्यो चिज कसरी भने जस्तो 1/3 फिफ्थ भन्नुको अर्थ सा ग प भनिएको, 1/3 फिफ्थ, 1/3 फिफ्थ भनिन्छ। जस्तो 1देखि 7सम्म हुने गर्छ, सा रे ग म प ध नि गर्दा 1 2 3 4 5 6 7 हुन्छ, 1 2 3 4 5 6 7, सा रे ग म प ध नि, सा पुनः दोहोरिएको। त्यसकारण अब यहाँ वेस्टर्नमा पनि हामीले बुझ्ने तरिका यो जानियो भने हामीलाई केही फाइदा हुनसक्छ।
कसैले 1 थर्ड फिफ्थ अर्थात् थर्ड फ्ल्याट अर्थात् फिफ्थ फ्ल्याट अर्थात् सिक्स्थ नोट, सेभेन्थ नोट आदि चिजहरू भन्लान्। यही चिजहरू म वेस्टर्नबाट बताइरहेको छु। यो चिजहरू हामीले पछि सेभेन्थ कर्डहरू सिक्छौँ। ती कर्डहरू सिक्दाखेरि यो चिजले सजिलोसँग बताउन सक्छ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। त्यसकारण 1 2 3 4 5 6 7 भन्ने सारेगम पधनी सातवटा स्वरहरू हुन्छन् भन्ने भयो। अब 1 थर्ड फिफ्थबाट मेजर कर्ड बन्छ भन्ने हुन्छ। अब मेजर कर्ड कसरी बन्छ? 1 थर्ड फिफ्थ। अब 1, अब थर्ड कुन हुन्छ त? 1 2 3 4 5 6 7 सा रे ग म प ध नि, यो फेरि फर्स्ट नोट हो, त्यसकारण सा रे ग म प ध नि भयो। 1 रे सेकेन्ड हो, यो थर्ड हो। त्यसै गरी 1 थर्ड, अब फिफ्थ चाहियो हामीलाई नोट, यो फिफ्थ नोट भयो। 1 2 3, 1 र 3 भयो, 4 5, यसरी सा ग प भएको हुन्छ यसरी कर्ड लिँदाखेरि। त्यसै गरी अब डी कर्ड चाहियो भने फेरि 1 थर्ड फिफ्थ नै गर्नु पर्यो। यो 1 भयो, सा, यो रे, यो ग, ग हुन गयो। यो सा एक कटेर रे, एक कटेर यो ग, सा ग, अनि यो फोर्थ नोट भयो म, यो कटेर यो प भयो, 1 थर्ड फिफ्थ, यो पनि डी मेजर कर्ड बन्यो। त्यसकारण 1 थर्ड फिफ्थ जस्तो अब 1 थर्ड फिफ्थ त भयो। अब माइनर कर्डको लागि थर्ड फ्ल्याट गर्ने भन्ने बुझिन्छ। अब यो थर्ड फ्ल्याट भनेको यो थर्ड हो, नोट हो, यसलाई फ्ल्याट गर्ने भनेको बायाँतिर आउने। अघि मैले बी फ्ल्याट, ई फ्ल्याट भनेर बुझाएको थिएँ। जस्तो डी फ्ल्याट भन्ने भने सी डी, डीबाट यता आउने हो फ्ल्याट भनेको, डी फ्ल्याट अर्थात् सी सार्प भन्यो, एउटै हो। त्यसकारण यहाँ के भन्यो, थर्डलाई फ्ल्याट गर्ने भनेको यहाँ आउने हो, यो माइनर कर्ड भयो। जस्तो यो एफ सार्प कर्ड भयो, 1 थर्ड फिफ्थ भयो। अब यो थर्डलाई फ्ल्याट गर्ने माइनर कर्ड बनेको हुन्छ, यसरी यो थर्ड फ्ल्याट गर्ने भन्ने बुझिन्छ। यो रह्यो। अब यहाँहरूलाई बताउनु पर्ने कुरा जस्तो कर्डको बारेमा छ, यहाँ हेरौँ हामीले। अब केही व्यक्तिहरू हुनुहुन्छ जो मेरो युट्युब फलोवर्स हुनुहुन्छ, सङ्गीत सम्बन्धी धेरै चासो लिने, जान्न बुझ्न चाहने केही व्यक्तिहरूको जिज्ञासाहरू पनि म यही भिडियोमा समेट्ने कोसिस गर्दैछु। जस्तो कि मलाई यो पठाउनु भएको छ फोटो। यो के हुन्छ भने अब यो चिजहरूलाई हरेक सङ्गीत प्रशिक्षकहरूले बुझाउने तरिकाहरू आफआफ्नो तरिका हुन्छन्। त्यसकारण हामीले उहाँसँग बुझियो भने सजिलो तरिकाले उहाँले बुझाउनुहुन्छ सायद, त्यसकारण हामीलाई बुझ्न सजिलो हुन्छ। त्यसकारण सबैले सिकाउने एउटै पद्धति हुन्छ भन्ने हुँदैन। ती चिजहरूलाई सिकाउने बुझाउने तरिका सबैको आफआफ्नो पद्धति भएको हुनाले अब यहाँ मेजर कर्ड भनिएको छ, सा ग प 1 5 8 भनेर गनिएको छ। जस्तो 1 5 8 गनियो, 1 2 3 4 5 6 7 8 मेजर कर्ड भयो, ठिक छ। त्यसपछि अर्को भनिए चाहिँ 1 6 8 भने चाहिँ फेरि 1 लियो भने यो हुने भयो। अब कहाँबाट भन्ने पनि यहाँ अस्पष्ट हुने भयो। अब यो चिजहरू जसले सिकाउनु भएको उहाँसँग सिकियो भने यो चिजहरू स्पष्ट हुन सक्दछ। त्यसकारण यही चिज अब मलाई बुझ्न कठिन भयो हो, मैले पनि थोरै धेरै सिकाउँछु, तर अब यही चिज मलाई बुझ्न कठिन भयो। जस्तो तल थोप्लो प यो भयो अनि सा ग यसरी भनिएको छ, यो लिँदाखेरि मेजर कर्डै भयो। यो 1 2 3 4 5 6 7 8, यो 8 लिने प लिने ठाउँमा यो प लिगियो, अर्थात् अब यो थिच्नु र यो थिच्नु एउटै कुरा हो, प प थिचिएको हुन्छ, त्यसकारण यो एउटै कुरा भयो यसरी लिँदा। अर्थात् अब 1 6 8 गर्दाखेरि 1 यो 6 यो यसरी 10 यो भयो, 1 6 10, 1 6 10 गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10, 1 क्रमबद्ध रूपले गन्दा छैठौँ स्थानमा, त्यसपछि दसौँ स्थानमा यो पर्यो। अब यो पनि मेजर कर्ड भयो। यसको अर्थ के भयो, यो प हुन्छ यसको लागि, यो प थिच्नु र यो प थिच्नु एउटै कुरा हो। एउटै कुरा हो यसरी थिच्नु। यो एफ भएको छ यो कर्ड फेरि यसरी गन्दाखेरि, जस्तो यो एफ भयो अनि सा ग भयो, यताको प लिने ठाउँमा यो प लिगियो। त्यसपछि अर्को छ 1 6 10 त्यो भयो। अर्को 1 6 10 सा म ध भनिएको, सा म ध नै भनिएको छ, यो पनि त्यही होला सायद। अर्को 1 4 9 भनिएको छ, 1 यो 4 अनि 9 यो होला सायद। क्रमबद्ध रूपले यता सा ग कोमल ध भनिएको छ, यसलाई सा मान्यो होला सीबाट, सा अनि ग कोमल अनि यो ध कोमल 9 स्थानमा पर्यो। 1 1 2 3 4 5 6 7 8 9 यसरी पर्यो होला सायद, यो भयो होला। त्यसकारण यो पनि मेजर कर्ड नै भयो। यस्तो चिजहरू प्रायःजसो टेढेमेढे हिसाबले गिटारहरूमा प्रयोग भएको जस्तो लाग्छ मलाई। अब यो कर्ड के कर्ड भयो त भन्ने जिज्ञासा होला। अब यो जी सार्प कर्ड भएको छ। अब यो 1 भयो, 2 3 4 5औँ स्थानमा यो भयो। यो सीको ठाउँमा यो सी लिगियो। त्यसपछि अनि यो आठौँ स्थानमा पर्दछ। यो आठौँ स्थानमा पर्ने सिडी, डी सार्प लिने ठाउँमा यहाँ तलको यो लिने ठाउँमा यो लिगिएको छ। यो आवाज आयो। अब यतापट्टि एउटै हो यो लिनु अर्थ यो रह्यो। अब यो चिजहरू के हुन्छ भने पद्धति आफआफ्नो हुन्छ, हरेकले सिकाउने बुझाउने तरिका आफआफ्नो हुन्छ। त्यस कारणले गर्दा यो चिजहरू हामीले जसले सिकाउनु भएको छ, जोसँग सिक्दैछौँ उहाँसँगै राम्रोसँग बुझ्ने कोसिस गरियो भने सायद हामीले सजिलोसँग बुझ्न सकिएला। यो रह्यो। अब यति।